नमस्कार। आगामी 21 फागुनमा प्रतिनिधिसभा चुनाव हुँदैछ। विघटित प्रतिनिधि सभाको चुनाव ताजा जनादेशका लागि हुँदैछ र यो चुनावमा एउटा मुख्य मध्येको एउटा शक्ति नेकपा एमाले बाहेकका दलहरूले चुनावमा जाने भनेर चाहिँ चुनावी तयारीमा होमिसकेको अवस्था छ। निर्वाचन आयोगमा दल दर्ता गरिसकेको अवस्था पनि छ र यो निर्वाचनमा जाने गरी चाहिँ तयारी गरेर यतिखेर चुनावी घोषणापत्र पनि सार्वजनिक गरिसकेको एउटा दल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो। यो दलले अहिलेको जुन 7 प्रदेश जुन छ, यो 7 प्रदेशको खाकालाई मान्दैन र जुन नामकरण भएको छ यो नामकरण पनि पहिचानको आधारमा भएन भनेर यसलाई पनि स्वीकारेको अवस्था छैन। र त्यही भएर त अहिलेको जुन एउटा कोशी प्रदेश छ, यो कोशी प्रदेश को जुन एउटा नाम छ यो खारेजी हुनुपर्छ भनेर आन्दोलित छ। नो केबुल कार आन्दोलनको पनि अग्रमोर्चामा रहेर यो दल आन्दोलित रह्यो विगतमा। सँगसँगै यो दलले खासमा चाहिँ लिम्बुवान स्वायत्त प्रान्त जुन अरुण सभा खोला पूर्वको भूभागलाई र त्यसपछि किराँत खम्बुवान हुँदै शेर्पालुङ, तामाङ सालिङ, नेवा, तमुवान, मगरात, खसान, मधेस र चाहिँ एउटा चाहिँ दलित मुक्ति प्रदेश भनेर अथवा शिल्पी समुदायलाई प्रतिनिधित्व गर्ने गरी एउटा प्रदेशको पनि परिकल्पना गरेको छ। र यो दलका अध्यक्ष कुमार लिङ्देन मिराक आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। स्वागत छ।
सेवारो नमस्ते, सङ्घीय अभिवादन, जय 10+1 प्रान्त। ल सेवारो।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई चुनाव कति छिटो लाग्यो?
हजुर,
हुन त चुनाव घोषणा गरेको पनि सरकारले अब झन्डै 1.5-2 महिना भइसक्यो होइन? चुनावी घोषणापत्र ल्याइसक्नु भएछ नि।
यो चाहिँ यस्तो जङ्ग सर, नेपालमा चाहिँ यो सङ्घीयवादी साहित्यहरू, सङ्घीयता के हो, विश्वको कहाँ कहाँ सङ्घीय देशहरू छन्, अनि पुँजीवाद साम्यवाद बाहेकको जुन अस्तित्ववादी धाराहरू, अस्तित्ववादी सहअस्तित्ववादी दर्शनहरू, सहअस्तित्ववादी दर्शन र सङ्घीयता सम्बन्धी चाहिँ एकदमै लिमिटेड, एकदमै कम मात्रै पुस्तकहरू पाइने, पत्रपत्रिका पाइने। त्यसले गर्दा चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ पहिलेदेखि नै सङ्घीयताको बारेमा, सहअस्तित्ववादको बारेमा चाहिँ एकदमै बहस छलफल चलाइरहेको हुनाले यो जसै चुनाव आयो त्यो चुनावको सवालमा चाहिँ यो फागुन 21 गतेको हामीले एउटा अध्ययन सामग्री पनि होस्, सङ्घीयता किन त होइन, विश्वमा कहाँ कहाँ यसको प्र्याक्टिसहरू छन् र अनि यो सहअस्तित्ववाद भनेको चाहिँ के हो, पुँजीवाद साम्यवाद किन फेल भए, अहिले जति जेन-जी मुभमेन्टहरूको पछाडिको दार्शनिक धरातल के हो होइन, यो उत्तराधुनिकवाद, डेरिडाको डिकन्स्ट्रक्सन होइन, यसले कसरी काम गरिरहेको छ, यसको बारेमा कम्तीमा एउटा लेभलमा छलफल त हुनु पर्यो भनेर यो हामीले समयमै अध्ययन सामग्री पनि होस् भनेर यसलाई प्रकाशित गरेर प्रधानमन्त्रीज्यूको हातमा पनि पुगिसक्यो यो।
प्रधानमन्त्रीले के भन्नुभयो? तपाईँ त एकदम चाहिँ सबै दलभन्दा अगाडि चाहिँ चुनावी घोषणापत्र सार्वजनिक गरेर चुनावमा होमिसक्नु भएछ भनेर बधाई पनि दिनुभयो प्रधानमन्त्रीले।
प्रधानमन्त्री त्यो भन्नुभयो। अनि उहाँले जुन 3 गते आयोजना गर्नुभएको थियो, उहाँको लास्ट क्लोजिङ स्पिच दिनुभयो, 8 मिनट जति चर्किएर बोल्नुभयो आफ्नै बारेमा, त्यहीँको इस्यु बारेमा। लास्टमा सेवारो भनेर उहाँ बिदा हुनुभयो सबै।
त्यो भनेको तपाईँले नि सम्बोधन गरेको हो।
खोइ मैले त सेवारो त भनिरहेको थिएँ नि त, जस्तै यहाँ अब हाम्रो लिम्बुवानको त्यो एउटा अभिवादन त सेवारो त प्रमुख हो। अनि उहाँले पनि सबै साथीहरूले, सबै अध्यक्षहरूले मलाई हेर्नुभयो, अनि प्रधानमन्त्रीज्यूले पनि आफ्नो लास्ट स्पिच चाहिँ सेवारो भनेर कराएर उहाँले चाहिँ उ गर्नुभयो, अनि उहाँको हातमा पनि पुग्यो यो।
एक तरिकाले चाहिँ यो कुनै जाति भाषीले चाहिँ प्रयोग गर्ने अभिवादनका शब्दहरूलाई कसैले फरक भाषीले उच्चारण गरेको अवस्थामा त्यो एउटा सिङ्गो समुदायको एउटा गौरवान्वित हुने होइन, गौरव बोध गर्ने, त्यो जाति समुदाय भाषा भाषीले नै गौरव बोध गर्ने हुन्छ।
हजुर।
एक तरिकाले हेर्दा चाहिँ दुर्गा सुवेदी जो चाहिँ प्रजातान्त्रिक आन्दोलनको अग्रमोर्चामा विगतमा खटिनु भएको एकजना योद्धा हुनुहुन्छ, उहाँ धनकुटाको हुनुहुन्छ र चाहिँ अहिलेको कोशीको भूगोल जो तपाईँले कोशी नामै स्वीकार्नुहुन्न, ओखलढुङ्गामा चाहिँ थाथलो भएको र विराटनगरमा जन्मी हुर्किनु भएको अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले जो अरुण सभा खोला पूर्वमा बहुसङ्ख्यक एउटा जाति लिम्बूले बोल्ने सेवारो भन्ने जुन अभिवादनका शब्द छन्, यो शब्दले कम्तीमा तपाईँहरूले पनि अब चुनावमा सहयोग गर्नु पर्यो, चुनावमा जाउँ, साथ चाहियो भन्ने सन्देश पनि प्रवाह गर्नु भएको हो कि होइन जस्तो लाग्छ?
हुनसक्छ, त्यो त हामीले चुनावको बारेमा त भनिहाल, हामी त एकदम सकारात्मक छौँ, सिङ्गो जेन-जी मुभमेन्टप्रति अत्यन्त सकारात्मक छौँ र त्यहाँ पनि हामीले कुरा राख्यौँ। कम्तीमा 125वटा दलबाट प्रधानमन्त्रीज्यूले धेरै होइन, एक एक पेजको सबैसँग माग्नुहोस् कि जेन-जी मुभमेन्ट किन भयो, कारण माग्नुहोस्। अनि त्यो अब किन भन्ने थाहा भएपछि त्यसको समाधान पनि आउँछ। अनि त्यो 125वटा दलसँग मागिसकेपछि अनि के गर्ने भनेर त्यसको बारेमा छानेर 20वटा एउटा बनाउनुहोस्। अनि त्यो 20वटा जेन-जी मुभमेन्टको कारणको 20वटा कारणमा सेरोफेरो रहेर एउटा गोलमेच बनाउनुहोस्। अनि त्यसले फेरि एउटा साझा धारणा निर्माण गरौँ। अनि त्यसपछि चुनावमा जाँदा चाहिँ त्यो चाहिँ स्थायी हुन्छ। नभए अब तपाईँले चुनावमा जाने भन्ने, लु हामी पनि जाने भन्ने, तर जो जेन-जी भाइ बहिनी एउटा समूह भाइ बहिनी भनेर फेरि डिमोरलाइज पनि नगरौँ, एउटा पुस्ता, त्यो त सङ्गठन होइन, त्यो त जेनेरेसनले वार गरिरहेको छ पुस्ताले। अब यता चुनाव बहिष्कार भनेर चुनावमा भाग लिने भनेर हामी चाहिँ तातिराखेका छौँ भनौँ। अब जेन-जी युवा जेन-जी पुस्ता चाहिँ पर कुनामा बसेर यस्तो हेरिरहेछ, यता मोबाइल त वाच गरिरहेछ हामीलाई सबैलाई, 125वटा दललाई उनीहरूले वाच गरिरहेछ, यहाँ मोबाइलमा यहाँ छ, आँखा यसरी हेरिरहेछ कि हाम्रो आकाङ्क्षाहरू, हाम्रो विरोधहरू, हाम्रो चाहनाहरू सम्बोधन भयो कि भएन भनेर। अनि उनीहरूलाई सम्बोधन नगरेको चुनाव बहिष्कारको के अर्थ होला, उनीहरूले सम्बोधन नगरेको चुनावको चुनावै गर्नुको पनि के अर्थ होला, त्यसमा चाहिँ पहिले एउटा गोलमेचद्वारा एउटा समाधान निकाल्नु पर्यो भन्नेमै जोड दियौँ हामीले चाहिँ। अनि त्यसको लागि पनि यो पुस्तिका जस्तै यहाँ त हजुरले पनि पढ्नुभयो जङ्ग सरले होइन, यहाँ 6-7 पेज 10 पेज चाहिँ जेन-जी मुभमेन्ट सेक्सन छ। यहाँ कम्तीमा हामीले 15-20वटा कारण दिएको छौँ, यो यो कारणले जेन-जी आन्दोलन भयो भनेर। र उहाँहरूको जुन प्रत्यक्ष राष्ट्रपति या प्रधानमन्त्रीको जुन चुनावको कुरा थियो त्यसलाई हामीले स्वीकार्यौँ। हिजोसम्म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि 11 प्रान्त अनि संसदीय व्यवस्था भन्थ्यो, तर यत्रो खुन खराब अब भइसकेपछि अब हामीले यसलाई एक्सेप्ट गऱ्यौँ। जेन-जीको मागलाई चाहिँ पहिलो होला सायद घोषणापत्र निकाल्ने, यो चाहिँ अब चाहिँ हामी प्रत्यक्ष राष्ट्रपतिमा जानुपर्छ होइन भनेर हामीले लिखितै गर्न
प्रत्यक्ष राष्ट्रपति चुनावी प्रणालीमा जानुपर्छ भन्नुको अर्थ चाहिँ जुन एउटा प्रधानमन्त्री कार्यकारी हुने जुन एउटा अहिलेको संसदीय प्रणाली छ, यो यसको औचित्य नै अब चाहिँ रहेन।
होइन। कार्यकारिणी त त्यतिखेर कार्यकारी त अब अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, त्यतिखेर पनि अब राष्ट्रपति हुनुहुन्छ होइन हाम्रो यो प्रस्ताव अनुसार चाहिँ। तर अहिलेको प्रधानमन्त्री चाहिँ अब संसदबाट चुनेर आयो,
जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो राष्ट्रपति अब चाहिँ भन्नु भएको।
राष्ट्रपति चाहिँ एउटा हुनु पर्यो। यसमा पनि तर्क दिएको छौँ हामीले। अब यसमा
किन चाहिँ राष्ट्रपति प्रत्यक्ष जननिर्वाचित हुनुपर्छ?
एमाले कङ्ग्रेस जस्तो ठुला भनेको दलहरू अब प्रत्यक्ष राष्ट्रपतिदेखि डराएका छन्। हामीले एकदम कडा तर्क दिएका छौँ कि तपाईँहरू पृथ्वीनारायण शाहले गोर्खालीहरूले नेपाल एक गरे भनेर यस्तो भ्यागुता जस्तो फुलिने, एक नेपाल हो भन्ने, एक नेपाल नेपाली भाषी भन्ने भने एउटा नेपाललाई एउटा निर्वाचन क्षेत्र बनाएर प्रत्यक्ष राष्ट्रपतिको चुनाव हुनु चाहिँ किन डराउने? काङ्ग्रेस किन डराएको? एमाले किन डराएको? जब भन्नु चाहिँ भन्ने कि एक बनाएको हो पृथ्वीनारायण शाहले भनेर भन्नु चाहिँ भन्ने, सारा मिडिया सारा बौद्धिक जगतले नेपाल एक हो भन्ने, त्यो एक भइसकेको नेपालमा एउटा निर्वाचन क्षेत्र मानेर प्रत्यक्ष राष्ट्रपतिको चुनाव गर्नु किन डराएको? हाम्रो चाहिँ तपाईँको मिडिया मार्फत यो हाम्रो यो चाहिँ घोषणापत्र मार्फत सारा नेपाललाई हाम्रो यो प्रश्न। त्यसले गर्दा जेन-जीको माग हामीले समाधान गर्नको लागि पनि 11 प्रदेश कायम हुनुपर्छ, 77 सिडिओ खारेज हुनुपर्छ र प्रत्यक्ष राष्ट्रपतिमा जानुपर्छ। यो हाम्रो तर्कको विरुद्धमा को तर्क गर्न आउँदो रहेछ? म काठमाडौँमा त्यो यसको विरोधी तर्क गर्नेलाई खोज्नु पनि आएको। अहिले चाहिँ हामी यो किताब लिएर उभिएका छौँ।
एउटा खासमा चाहिँ के भने यो चुनावी घोषणापत्र भनेको चाहिँ देशको निर्माण गर्ने एउटा दलीय चित्र पनि हो, हैन? देश कस्तो बनाउन चाहन्छ एउटा दलको चाहिँ मार्गचित्र त्यहाँ प्रकट भएको हुन्छ, हैन? यसमार्फत एउटा चाहिँ भन्नुभयो कि तपाईँले एउटा शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा जो गर्नुभयो, अरू चाहिँ कुन कुन कोणबाट नेपाललाई कस्तो बनाउन चाहन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च यो चुनावी घोषणा पत्र मार्फत जनतालाई के थाहा दिन चाहनु भएको छ? नेपाल निर्माण गर्ने बारेमा चाहिँ।
अब यहाँ सरहरू त अब एकदम मिडियाको पनि होइन, काठमाडौँमा मुटुमा हुनुहुन्छ। अहिले नेपालमा हरेक लेखमा, हरेक नेताहरूको भाषणमा एउटा कुरा आएको छ नि, भू राजनीतिमा फस्यो, जियोपोलिटिक्समा नेपाल फस्यो भनेर। जुन जियोपोलिटिक्स भन्ने एकदम शब्द आएको छ नि, यसको बारेमा हामीले चर्चा गरेका छौँ यहाँ। र मैले त त्यहाँ पनि यो कुरा उठाएँ प्रधानमन्त्रीज्यूको, जियोपोलिटिक्स अब हामी बुझेनौँ नेपाली नेताले। जियोपोलिटिक्स र ग्लोबल पोलिटिक्स फरक कुरा हो। जब जियोपोलिटिक्स र ग्लोबल पोलिटिक्सलाई एक ठाउँमा मिसाइन्छ तब त्यो देशै झ्वाम हुन्छ। जस्तै एमाले भनेको चाहिँ ग्लोबल पोलिटिक्स हो, काङ्ग्रेसको पुँजीवाद भनेको चाहिँ ग्लोबल पोलिटिक्स हो, तर नेपाललाई कसरी बचाउने भन्ने चाहिँ जियोपोलिटिक्स हो। फेरि त्यो ग्लोबल पोलिटिक्स चाहिँ जियो पोलिटिक्समा रिफ्लेक्ट हुनु हुँदैन, होइन? स्वाभाविक रूपमा कम्युनिस्ट कन्ट्रीहरू चाइनासँग नजिक हुने हो नि त, स्वाभाविक रूपमा पुँजीवादी देशहरू अमेरिका भारतसँग नजिक हुने हो नि त, जबकि नेपाल त्यसरी बच्छ त? बच्दैन। यसको बारेमा पुरा बहस हुनुपर्छ। र नेपाललाई चाहिने दर्शन के मार्क्सवादले नेपाल बचाउँछ त, पुँजीवादले बचाउँछ त? त्यो त जियो पोलिटिक्समा फसिहाल्छ नि त, होइन? यहाँ त नाइदर न त पुँजीवाद न त साम्यवाद, यहाँ त सहअस्तित्ववाद लागू हुनुपर्छ भनेर यो हाम्रो घोषणापत्रमा चाहिँ सहअस्तित्ववादको बारेमा एकदमै छलफल गरेका छौँ। अब यहाँ ओलीले के अलिकति ओलीले के सोच्नुहुन्छ कि मेरो विरुद्धमा विद्रोह होइन, यो युगको बारेमा युगले विद्रोह गरिरहेको छ। आजभन्दा 20 वर्ष अगाडि नै टियुको धेरै प्रोफेसरले भनेको त अब पोस्ट मोडर्निजम लागू भयो है, उत्तर आधुनिकवाद चाहिँ अब नेपालमा लागू हुन्छ भनेर 20 वर्ष अगाडि होइन विभिन्न विद्वानहरूले ठुल्ठुलो किताब लेखेका छन् त्रिवीबाट, होइन? अब यहाँ डेरिडाको डिकन्स्ट्रक्सन विसङ्गतिवाद लाग्छ है यहाँ भनेर त 20-30 वर्ष अगाडिदेखि यहाँ कुरा भइरहेछ नि त। त्यस कारणले यो ओलीको विरुद्धमा यो कोही विदेशी शक्ति उठेको पनि होइन मेरो विचारमा। त युगको विरुद्धमा एउटा युगले विद्रोह गरेको छ, त्यो भनेको नेपालमा उत्तर आधुनिकवाद लागू भइसकेको छ। तर उत्तर आधुनिकवादमा के भन्छ भने एउटा केन्द्रहरू ढलेर बहु केन्द्रहरू जन्मिन्छन् है भनेको छ नि त, सरलाई पनि थाहा छ त्यो कुरा।
तर नि एउटा कुरा के भने
अब एमाले भन्ने एउटा जुन विभिन्न टिकडम मचाएर बनाएको जुन केन्द्र थियो अब त्यो रहँदैन नि त, होइन? 1990मै विश्वमा त त्यो ढलिसक्यो। अब यहाँ के के गरेर थामेको थिए, अब त्यो थामिँदैन क्या। त्यो उनीहरूले बनाएको त्यो केन्द्र, त्यो काङ्ग्रेसको पुँजीवादी केन्द्र अब त्यो हुँदैन, त्यो बहुकेन्द्रहरू हुन्छ। अब त्यो उत्तराधुनिकवादले स्वतः विद्रोह गर्छ भन्न खोजेको त्यो कुरा छ यहाँ चाहिँ।
तपाईँले यसो भन्नुको अर्थ चाहिँ कम्तीमा पनि प्रदेशहरूले अथवा प्रान्तहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्नुको भएको होइन त। तर एउटा कुरा के भने नि, यो घोषणापत्र सरसर्ती हेर्दा चाहिँ राजनीतिक प्रणाली अथवा चाहिँ भनौँ निर्वाचन प्रणाली होइन, देशको चाहिँ अहिले जुन एउटा प्रदेशहरूको लाई चाहिँ कमजोर बनाइएको भन्ने जो छ, प्रदेशहरूलाई शक्तिशाली बनाउनुपर्छ होइन, प्रदेशहरूको नामाकरण कसरी हुनुपर्छ र अहिलेको प्रदेश संरचनामा विमति राख्दै अब कति हुनुपर्छ भन्ने विषय तपाईँले यहाँ उल्लेख गर्नुभएको छ। तर देशको समृद्धिको लागि जुन एउटा घोषणापत्रमा आउनुपर्ने चाहिँ भनौँ यातायात क्षेत्रमा के गर्ने 5 वर्षमा, अथवा भनौँ शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पर्यटनमा के गर्ने, विद्युतीकरणको क्षेत्रमा के गर्ने, यो त के पनि छैन त यहाँ त नि।
एउटा मेन इस्यु, त्योभन्दा पनि ठुलो इस्यु छ नि, जस्तै पछिल्लो यो जेन-जी मुभमेन्ट हेरौँ। अब एमाले र प्रधानमन्त्रीको तर्क के छ भने प्रधानमन्त्रीले गोली हान भन्दाखेरि चुपचाप सेना पुलिसले हान्नुपर्ने हो भन्ने एमालेको तर्क। अब एक कार्यकारी प्रधानमन्त्री भइसक्दाखेरि त्यो त हुनु पनि पर्ने हो। अब उता आर्मी र अर्को तर्क के छ भने त्यस्तोरी गोली हानेको भए त 24 गते त कम्तीमा पनि 5 देखि 10 हजार मान्छे मर्थ्यो नेपाली, त्यस पछाडि त यस्तो स्थिति हुन्थ्यो कि देशै रहँदैन थियो। त्यो तर्क पनि फेरि ठिक छ, हेर्नुहोस् है। अब त्यही तर्क, दुईटा तर्क, यता चाहिँ कार्यकारी प्रधानमन्त्रीले भनेको मान्नु पर्थ्यो भन्ने यता तर्क, मानेको भए त देशै सिद्धिन्थ्यो भन्ने एउटा, त्यति कुरामा चाहिँ त्यो दुईटाको बिचको कत्रो भास्ट द्वन्द्वहरूले यो सबै कुराहरू भयो नि त। अरे नेपाल त कति कमजोर रहेछ, त्यो दुईटा तर्कले देशै तहस नहस भएर खरबौँ डुब्यो होइन त। त्यस कारणले पहिले त यसको बारेमा ठुलो बौद्धिक बहस गर्नुपर्छ। एकातिर कार्यकारी प्रधानमन्त्रीले ठोक भनेको बेला ठोक्नु चाहिँ पर्ने हो, अर्कोतिर त्यो कार्यकारी प्रधानमन्त्रीले यति देश बिगारिसकेको छ, यति देश बिगारिसकेको छ, होइन, कि ठोक्दाखेरि दसौँ हजार मर्छ, देशै रहँदैन, त्यो कुरा पनि फेरि ठिक हो
भनेपछि देशको विकास समृद्धिको विषय भन्दा पनि पहिले चाहिँ शासकीय प्रणालीबारे नै बहस गर्नु आवश्यक छ अहिले।
एकदम। पृथ्वीनारायण शाहले जुन अब एकता एकीकरण भनेका छन्, हामीले त्यसलाई चाहिँ एकात्मकरण गर्यो भनेका छौँ। पृथ्वीनारायण शाहको पालादेखि नै जो जो कुराहरू हुँदै आयो अहिलेसम्म, यो ठिक थियो ठिक थिएन, यसमा नयाँ कुरा के हो भनेर व्यापक बहस हुनुपर्छ। सायद सबै प्रदेशहरू अहिले जस्तै, अहिले त अलिअलि त होइन, यहाँ केन्द्र ढल्दा पनि एक नम्बर प्रदेश त काम गर्दै थियो, ढल्दा पनि मधेस प्रदेश भएको हुनाले यत्रो भेलीमा तहस नहस हुँदा पनि देश छ्याप्पै त सुकेन नि, होइन? यो कसको योगदान हो भन्दाखेरि अलिकति भए पनि सङ्घीयताको योगदान हो, किनभने 7वटा प्रदेशको सरकारले काम गर्दै गयो। र भोलि हामीले भने जस्तै, अघि म अघिको कुरासँग जोडेँ, हामी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले भने जस्तै पहिचान सहितको 11 प्रदेश, लिम्बुवानदेखि खसानसम्म दलित मुक्तिसम्म 11 प्रदेश यहाँ लागू हुने हो भने केन्द्रमा एटम बमै खस्दा पनि नेपाल केही हल्लिनेवाला छैन, होइन? त्यो शक्ति
भनेपछि सङ्घीयताले देशको आन्तरिक र बाह्य सुरक्षा पनि मजबुत बनाउँछ।
गुड, त्यसले मात्रै जुन उत्तर दक्षिण पूर्व पश्चिमबाट जुन यहाँ भूराजनीतिक खेल भइरहेछ नि, त्यो भूराजनीतिक खेलसँग टक्कर गर्नको लागि पनि यहाँ सहअस्तित्ववाद भन्ने लागू गर्नु पर्यो। सहअस्तित्ववाद भनेको बाहुनले पनि तामाङको अस्तित्व स्वीकार्नु पर्यो, तामाङले पनि लिम्बूको, लिम्बूले पनि राईको, र राईले पनि क्षेत्रीय, र क्षेत्रीले पनि फेरि दलित समुदायको र सही नै मधेसीको सबैको थारूको अस्तित्व स्वीकार गऱ्यौँ है आजदेखि भनेर कम्तीमा 5-6 जना नेताहरू बानेश्वरमा भेला भएर सबले हात बाँधेर ल आजदेखि नेपालमा जति पनि एक समुदायले अर्को समुदायमाथि हिजोसम्म जानेर नजानेर जे गल्ती भयो, सरी फर that, त्यसको लागि सरी, होइन? र आजदेखि कुनै एक समुदाय अर्को समुदायको विरुद्धमा लाग्दैन, बरु सबै समुदाय चाहिँ सहअस्तित्व गरेर जान्छ र एक भएर नेपाल चाहिँ अब अगाडि जान्छ भनेर चाहिँ ठक्कै सबै 5-6 जना नेताले चाहिँ हात उठाउनु, मतलब हात बाँधेर उठाउने, चट्ट अगाडिबाट माइकबाट चाहिँ सयौँ फुलको थुङ्गा भनेर राष्ट्रगीत ठक्क बस्ने भन्यो भने त्यो दिन चाहिँ नेपाल यति स्ट्रङ हुन्छ, 100वटा एटम बम हान्दा पनि केही पनि हुँदैन नेपाल।
तर एउटा कुरा नि,
त्यो दर्शन चाहिँ, त्यो सहअस्तित्ववादी दर्शन चाहिँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले कुरा गरेको छ।
तर सह अस्तित्ववादलाई अगाडि सार्ने र नेपाली चाहिँ माटोमा यो सह अस्तित्ववाद चाहिँ उपयुक्त राजनीतिक दर्शन भन्ने तपाईँ र तपाईँको दल एउटा पनि स्थानीय तहको चुनाव जित्ने हैसियत राख्दैन।
तर मान्छेले त हामीलाई
विगतको चुनावमा चाहिँ जुन प्रकट भएको जनमतलाई आधार मान्दा
अब त्यो त हामीलाई एउटा लाउने ब्लेम हो, होइन? हामीले त्योभन्दा धेरै माथिबाट हामी अब एमाले जितेरै के भयो त, होइन? चुनाव हार्नेहरूले त अब आफूलाई मारे हुन्छ, जित्नेहरूले झन् देश बिगार्छ भन्ने छ नि त। चुनाव जित्यो त एमाले जित्यो, कङ्ग्रेसले जित्यो, के भयो त? उसकै पालामा खरबौँ खरब देश ढुटियो, होइन? देशको हालत यो अवस्था छ। त मैले अघिदेखि यहाँलाई त्यो के जोड्नु खोजेको भने यो हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले के भन्छ, यो ओलीको र प्रचण्डको मात्रै असफलता होइन, यो चाहिँ के अरे कुनै एउटा शेरबहादुर देउपाको मात्रै असफलता होइन। हामीले के भन्छ, यो चाहिँ पुँजीवादको असफलता हो र कम्युनिजमको असफलता हो नेपालको सन्दर्भमा, होइन? यो ठुलो अब राजावाद त भाग्यवाद त होइन, फ्याटलिजम त सामन्तवाद त सिद्धि नै सक्यो। अब जेन्जीहरूले पनि, जेन्जीलाई म सलाम गर्छु यहाँ कि उनीहरूले अब ब्याक्स जानु चाहेन। उनीहरूले के भने सङ्घीय गणतन्त्रलाई टेकेर थप प्रगतिशील सुधार भन्यो उनीहरूले। र प्रदेश नम्बर 1लाई पनि उनीहरूले कोशी भनेन, प्रदेश नम्बर 1 भनेर गइरहेछ उनीहरू। अब यसको लागि त जेन्जीलाई त एकदम सलामै। त्यस कारणले राजावाद परास्त भइसक्यो, सामन्तवाद। र अहिले जुन जेन-जी मुभमेन्ट हो, मान्छेले छट्टै हेर्दा चाहिँ ओलीको असफलता जस्तो, शेरबहादुरको असफलता जस्तो, तर त्योभन्दा पनि दार्शनिक रूपले हेर्दा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्चले चाहिँ कम्युनिजम र पुँजीवादकै असफलता हो। अब सिद्धिएको, अब हुँदैन त्यो, होइन? अब सहअस्तित्ववादमा जानुपर्छ, अब उत्तराधुनिकवादमा जानुपर्छ, अब डेरिडाको सिद्धान्तहरू लागू हुनुपर्छ यहाँ।
उसो भए नि अब 21 फागुनमा चुनाव यदि भएको अवस्थामा सह अस्तित्ववादलाई एउटा राजनीतिक दर्शनको रूपमा अगाडि सार्ने राष्ट्रिय के भन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई जनताले विश्वास गरेर भोट दिन्छन्, जिताउँछन् चुनाव?
त्यो अब जनता त नेपाली जनता त होइन, अब जनताको त आफ्नै सुख दुःखहरू छ यहाँ, आफ्नै किसिमको माइन्डसेटहरू छ होइन। तर अब जनताले त्यो सोचेको छ भन्दैमा हामी अगुवा, अभियन्ता, दार्शनिक, चिन्तक, लेखक, कवि, कलाकार, पत्रकारहरूले होइन, ठुलो मासले जे कुरा लेखे पनि त पत्रकारले त सही कुरा, वकिलले त होइन, मतलब न्यायाधीशले त सही कुरा हेरिराखेको हुन्छ नि। अब हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च एउटा अभियन्ता हो, सही कुरा भन्दै जाने हो होइन, र गलत गलत कुरा गरेर जनतालाई चाहिँ भ्रममा राखेर चुनाव जित्नुको पनि कुनै अर्थ हुँदैन भन्ने हो
तपाईँहरूले चुनावमा जनताले विश्वास गर्छन् गर्दैनन् यसपटक भन्ने लाग्छ?
होइन। यसपल्ट हामीले समयमै कुरा लगिरहेछौँ। यो कुरालाई मान्छेले एकदम अहिले चाहिँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको घोषणापत्र चाहिँ धेरै मान्छेले पढिसके, धेरै दलहरूले होइन, जस्तै अब खास गरी पहिचानवादी दलहरूले कतिले मङ्गोलवाद भने होइन, अहिले पनि कतिले अब उज्यालोवाद भनिरहेछन्, कहिले श्रमवाद भनिरहेछन्, कहिले जनजातिवाद, कहिले स्वदेशवाद, कहिले मधेसवाद, कहिले लिम्बुवानवाद। तर त्यो त्यति कुराले हुन्छ कि विश्वमा तिनटै दर्शन छ, पुँजीवाद, साम्यवाद र अस्तित्ववाद। र पुँजीवाद र साम्यवादलाई फेल गराएको चाहिँ अस्तित्ववादले मात्रै हो होइन। यसमा गहिरो दार्शनिक जस्तै पद्मरत्न तुलाधरज्यू जस्तो एकदमै महान मान्छे हो नि त, उहाँलाई मैले व्यक्तिगत रूपमा भनिरहन्थ्यो क्या, अध्यक्ष पद्मरत्न दाई पार्टी खोल्नुहोस् न, तपाईँको नेतृत्वमा सारा पहिचानवादी आउँछ भन्दा, कुमार भाइ ठिक छ तर हाम्रो दर्शन छैन नि भन्नुहुन्थ्यो, कि पुँजीवाद छ कि साम्यवाद छ भन्नुहुन्थ्यो। डाक्टर ओम गुरुङलाई पनि मैले त्यही भने, तपाईँ यस्तो खतरा अभियन्ता जनजातिको बारेमा बोल्ने, अब फेरि लास्टमा कम्युनिस्टमा पुग्नुहुन्छ, नयाँ जाउँ भन्दाखेरि दर्शन छैन। तर वास्तवमा दर्शन नभएको होइन, सहअस्तित्ववाद भन्ने छ विश्वमा होइन। यसमा धेरै पश्चिमी विद्वानहरूले धेरै धेरै कामहरू गरेका छन्।
तर सहअस्तित्ववाद नेपालको सन्दर्भमा यो सिद्धान्तलाई अङ्गीकार गर्ने दल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च यतिखेर चुनाव अगाडि एउटा नेताहरू अलग थलग हुने, यस्तो हुँदा पार्टी एक तरिकाले भन्दा ध्वस्तै भइसकेको छ नि।
अनि यस्तो हाम्रो मात्रै होइन, कस्तो भने नेपालमा एउटा सही जुन अहिले सङ्क्रमणकाल छ नि त, अब अहिले कङ्ग्रेसको हेर्नुहोस् उनीहरूको महाधिवेशनमा कस्तो हुन आँटिरहेछ, एमालेकै हेर्नुहोस्,
तर कङ्ग्रेस फुटेर अलग त भएको छैन,
होइन त्यो दिन आउँदैछ नि त, त्यो दिन आउँदैछ, त्यो दिन
एमाले अलग भएको छैन, नेपाली कम्युनिस्ट पार्टीमा विभिन्न चाहिँ वामपन्थी शक्तिहरू एकाताबद्ध भएका छन्, तर चाहिँ लिम्बुवान चाहने अथवा खम्बुवान चाहने अथवा तामाङ सालिङ चाहने सहअस्तित्ववादको चाहिँ भनौँ नेपालको सन्दर्भमा चाहिँ यो राजनीतिक दर्शनको प्रयोक्ता जुन दल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हालै पनि एउटा ठुलो सङ्ख्यामा चाहिँ विद्रोह गरेर अन्यन्त्र गएको अवस्था छ।
ठिक।
यस्तो अवस्थामा चाहिँ चुनाव जितेर नै त कम्तीमा आफ्नो चाहिँ जितेको अवस्थामा, बहुमत ल्याएको अवस्थामा सहअस्तित्ववाद कार्यान्वयन ल्याउने होला। आफूले चाहिँ सोचेको 10+1 प्रान्तको कार्यान्वयनको लागि राजनीतिक रूपमा पहल कदमी लिने होला। चुनावमै नजित्ने अवस्थाबाट त कसरी सम्भव हुन्छ यो विषय?
यसमा यस्तो, त्यो न्युटनको चाल सम्बन्धी तेस्रो नियमले के भन्छ, प्रत्येक ठाउँमा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्छ नि त। अब मधेसवादी दल किन फुट्यो, लिम्बुवानवादी किन फुट्यो र माओवादीहरू किन फुट्यो भन्दा माओवादीले पनि प्रहार गरेको नि त, यता प्रहार गर्दाखेरि उसले पनि यता प्रहार गरिराखेको हुन्छ अनि यता पनि असर पर्छ। अब माओवादीले पनि एकचोटि यो सत्तालाई प्रहार गर्यो। अब लिम्बुवान तपाईँले भन्यो 62 साल मङ्सिर 26 गते पार्टी स्थापना भएदेखि आजसम्म लिम्बुवान त सत्तासँग त लडेको लडेकै छ नि त। मनिल, माङतुक, लाज्याङ, विजय, विवेक हाम्रै पार्टीको उहाँहरू शहीद हुनुभयो, कति घाइते हुनुभयो होइन, नो केबल कार भयो, नो केस कोसी मुभमेन्ट भयो, भाषा आन्दोलनहरू भयो होइन, पहिलो 5 वर्ष रोक्नुपर्ने भयो नामाङ्कन, त्यस कारणले त्यो भयो। अनि मधेस आन्दोलन, मधेसमा धेरै पार्टीहरू फुट्यो, किन मधेसले पनि भयङ्कर प्रहार गर्यो नि त सत्तालाई, र उसलाई प्रहार गर्दा उसले पनि यता प्रहार गर्छ, अब लिम्बुवानले पनि प्रहार गऱ्यौँ सत्तालाई, त्यसले गऱ्यौँ। अब बल्ल जेन-जी मुभमेन्ट पछाडि अब एमाले काङ्ग्रेस पनि अहिले के भएका छन्, उनीहरू पनि विपक्षी दलमा पुगेका छन्। अब उनीहरूले पनि सत्तासँग जुझ्नुपर्ने हुन्छ र उनीहरूमा पनि फुट्ने क्रम हुन्छ। र अब हामीले चाहिँ त्यो फुट्ने टुट्ने क्रम पार गरिसक्यौँ, अब हाम्रो चाहिँ जुट्ने क्रम हुन्छ फेरि।
अब त पार्टी पनि एकदम सानो अवस्थामा रह्यो। लिम्बुवान आन्दोलनको एउटा चाहिँ भनौँ न मूलधारको शक्ति अहिले छिन्न भिन्न अवस्थामा छ होइन। अब कुनै बेला चाहिँ भनौँ सन्जुहाङ पालुङ्गा, वीर नेम्बाङ लगायतका नेताहरू तपाईँसँगै हुनुहुन्थ्यो, अहिले उहाँहरू फाल्टै कित्तामा हुनुहुन्छ, फाल्टै दलमा हुनुहुन्छ होइन। अब यस्तो अवस्थामा हुँदा चाहिँ अब लिम्बुवान प्राप्तिको आन्दोलन चाहिँ अब तपाईँहरूले भन्नुहुन्छ कि अब निर्णायक आन्दोलन हुन्छ भन्नुहुन्छ। अब बाँकी सबै चाहिँ जुन तपाईँले आफूले जुन पार्टीको अवधारणामा राख्नु भएको छ कि यो अघि मैले भने खम्बुवान, तामाङ सालिङ लगायत यी जो प्रान्तहरूमा पनि तपाईँले भन्नुभएको छ पार्टीको संरचना क्रियाशील हुन्छ र एउटा शक्तिशाली आन्दोलन गरेर कम्तीमा चाहिँ पनि आफ्नो उद्देश्य, राजनीतिक उद्देश्य प्राप्ति गर्ने भन्नुभएको छ, जबकि नेताहरू अलग थलग छन्। कमजोर अवस्थामा हुँदा कसरी चाहिँ यो राजनीतिक उद्देश्य प्राप्ति हुन्छ?
होइन, उहाँहरू नै सबै नेता होइन, म नै सबै नेता होइन। जस्तै अब
खासमा तपाईँको नि अहङ्कार तपाईँले पचाउनुहुन्न होला यो शब्दलाई, मैले भनेको शब्द मैले भनेको होइन, तपाईँबाट अलग थलग भएका नेताहरूले भनेको शब्दलाई प्रयोग गर्छु। त्यो चाहिँ के भने कुमार लिङ्गदेनमा रहेको अहङ्कारले, कुमार लिङ्गदेनमा रहेको दम्बले पार्टी सिद्धियो, आन्दोलन सिद्धियो भन्ने छ नि तपाईँलाई।
गलत हो त्यो। कुमार लिङ्गदेन उमेरमा पनि उहाँहरूभन्दा कान्छो। अब मैले चाहिँ मभन्दा सिनियर बुढो मान्छेहरूसँग अहङ्कार गरेँ भन्नु त्यो एउटा कस्तो भने त्यो नसौदिलो कुरा हो नि त। तर के हो भन्दाखेरि लिम्बुवान मात्रै होइन, सिङ्गो हाम्रो आदिवासी दलित आन्दोलन चाहिँ के भने अलिअलि आन्दोलन गर्ने, हुलुपुचुलु ल्याउने अनि त्यहीँ अल्मलिने। तर कुमार लिङ्गदेनले चाहिँ के काम गर्यो भने म यो आन्दोलनलाई त्यहीँ मात्र रहन दिन्न, यो आन्दोलनलाई एउटा राष्ट्रिय मुद्दाको केन्द्रबिन्दु बनाउँछु र यो आन्दोलनलाई एक दिन न एक दिन पार पनि पाउँछु, त्यस पार गराउँछु र त्यसको लागि मैले केही कठोर निर्णयहरू पनि लिएर अगाडि जानुपर्छ भन्ने ममा एउटा प्रतिबद्धता छ। र मैले जोडेँ, लिम्बुवान हाम्रो सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले मात्रै ल्याउने होइन, हामीले वातावरण बनाउने हो। जस्तो अहिले जेन-जी मुभमेन्ट उठ्यो, अब जेन-जी पनि एउटा शक्तिमा आयो नि त। अब उहाँहरूले के भन्नुभयो, कोशीलाई मान्नु भएन उहाँहरूले, प्रदेश नम्बर 1 भन्नुभयो उहाँहरूले, होइन। अब अहिले के हुन्छ, अब झन्डै झन्डै एमालेहरू पनि लिम्बुवान स्वीकार्ने स्वीकार्ने ठाउँमा आइपुग्यो। अब प्रचण्डजीहरू त स्वीकारिराख्नै भएको छ। अब कङ्ग्रेस पनि झन्डै झन्डै अब लिम्बुवान चाहिँ स्वीकार्ने अवस्थामा आयो। त्यसले गर्दा लिम्बुवान ल्याउनको लागि चाहिँ जेनजीको, काङ्ग्रेसको, कम्युनिस्टको सबैको साथ चाहिन्छ। म पहिलेदेखि नै भनेको। तर कतिपय अब मान्छेहरूलाई चाहिँ के लाग्छ भने होइन, मै खतरा होला लिम्बुवानको, मै होला यहाँको चाहिँ हुनेवाला मुख्यमन्त्री, मै होला यहाँको किङ भन्ने मान्छेलाई गलतफहमी लाग्छ र हाम्रो साथीलाई पनि लागे। तर हामीले चाहिँ हामी राजनीतिक किसिमले अगाडि बढ्नुपर्छ, हाम्रो घोषणापत्र बनाउनुपर्छ, मेचीदेखि कालीसम्म होइन, लिम्बुवानदेखि खसानसम्म, दलित समुदायसम्म पुग्नुपर्छ होइन। जस्तै लिम्बुवानमै मात्रै भनौँ न, तमाङ समुदाय कति हुनुहुन्छ? 2.5 लाखभन्दा बढी तामाङ त प्रदेश नम्बर 1 मा हुनुहुन्छ। यहाँ हाम्रो तामाङ सालिङसँग यहाँ चाहिँ काठमाडौँमा राम्रो सहकार्य भयो भने उताको तामाङहरूले स्वतः हामीलाई सहयोग गरिहाल्नुहुन्छ नि। र यसरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई चाहिँ देशव्यापी हामीले पुर्याउनुपर्छ। लिम्बुवानको कुराहरू सिन्धुपाल्चोकमा सुनाउनुपर्छ, दोलखामा हामीले सुनाउनुपर्छ लिम्बुवानको कुरा। किनभने त्यो कुरा चाहिँ पाँच थरको पूर्व लिम्बा गाविस भन्ने ठाउँ जहाँ तामाङहरूको चाहिँ मेजोरिटी थियो त्यहाँ पुग्छ त्यो कुरा। औ लिम्बुवानको नेता गएर त रामेछापमा पो बहस चलाउँदैछ त तामाङहरूसँग, हेत लिम्बुवान आयो भने त तामाङ सालिङ पनि आउने रहेछ नि त, त्यसैले लिम्बुवानलाई सपोर्ट गर्नुपर्छ। यसरी माहौल जान्छ र यसलाई एकदम राजनीतिक किसिमले लानुपर्छ भन्ने म अब कतिपय साथीहरूको चाहिँ होइन, अब यहीँ अब आफ्नै किसिमले जानुपर्छ भन्ने कुराहरू टक्राव भएको हुनसक्छ।
अहिले नि वीर नेम्बाङ नेतृत्वको पार्टी होस् या सन्जुहाङ पालुङ्गा नेतृत्वको पार्टी होस् या अरू चाहिँ विभिन्न चाहिँ समूहमा अलग थलग भएका विभिन्न पार्टीमा चाहिँ गएका नेताहरूलाई एकताबद्ध गरेर लिम्बुवान आन्दोलन जो चाहिँ विगत लामो समयदेखि उठेको आन्दोलन पनि हो, यो आन्दोलनलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि त्यस्तो पहल कदमी नि केही भएको छ?
अनि उहाँहरू अर्को अर्को विभिन्न पार्टीमा एट्याच भइसक्नु भएको छ नि। उहाँहरू कोही के नाम नलिउँ, कोही के कोही के पार्टीमा। र लिम्बुवान सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्त मञ्च भनेर रहने त त्यही हामी नै मात्रै त छौँ। उहाँहरू त विभिन्न पार्टीमा गइसक्नु भएन
अन्तिममा के छ, रहल पहल केही छ?
होइन। यो घोषणापत्रमा हामीले धेरै कुराहरू उठाएको छौँ, एकचोटि हेरिदिनु होला। खास गरी सङ्घीयताको सवालमा त डिटेलै आएको छ यहाँनिर। र अर्को दलित मुक्ति आन्दोलन चाहिँ साह्रै यस्तो भयो क्या, दिशा लिन सकेन। र दलित मुक्ति आन्दोलनको बारेमा लेखेको छौँ। खास गरी हामीले इन्डियाको महामानव भीमराव अम्बेडकरज्यू र महात्मा गान्धीको के कुरामा मिलेन त्यो कुरा पनि यहाँ उठाएको छौँ। र महात्मा गान्धीले अन्तिममा के, भीमराव अम्बेडकरले दलितहरूलाई पनि एउटा प्रान्तै चाहिन्छ भनेका छौँ।
र 10+1 भनेको त्यो +1 भनेको चाहिँ दलित प्रान्त हो। र दलित समुदायको अभियन्ताहरूले पनि अब सङ्घीयता र प्रान्तको कुरामा उहाँहरू आउनुपर्छ भनेर भनेका छौँ। र जुन यो खसान, सुदूरपश्चिम खसान धेरै हामीलाई थाहा थिएन, तर यो गोर्खालीहरूसँग अथवा यो ब्राह्मणवादी राज्य सत्तासँग सबैभन्दा अन्तिम समयसम्म भनेको 2019 सालमा बझाङमा गोली हानान भएको चाहिँ खस र गोर्खालीहरूको हो। ओमजङ भनेको सन् राजाको, त्यहाँको राजाको उसले यो खसानलाई चाहिँ स्वायत्त देऊ, एउटा सङ्घीय देश, सङ्घीय प्रान्त बनाऊ भन्दा महेन्द्रको सेनाले गएर गोली हानेर मार्यो त्यहाँ 20-25 जना बझाङ्गी राजाको सन्तानलाई। त्यो फेरि टाढो होइन, 2019 सालमा। र नेपालमा अहिले खस र आर्यलाई एउटै क्लस्टरमा राखेर दलितको बरु समानुपातिक छ, बरु आदिवासीको समानुपातिकबाट आउँछ होइन, अलिअलि भए पनि प्रतिशत आउँछ, थारूको आउँछ, मधेसीको आउँछ, मुस्लिमको आउँछ, तर बहुसङ्ख्यक 16-17% मेन सिङ्गल मेजोरिटीमा बहुसङ्ख्यक भएको क्षेत्री चाहिँ एकदम मारमा पर्यो क्या अहिले, खस चाहिँ एकदम मारमा पर्यो। र त्यो खस एउटालाई पछाडि पारेर नेपाल अगाडि जान सक्दैन भनेर चाहिँ फेरि सँगै लोकतान्त्रिक राष्ट्र मोर्चा चाहिँ त्यो पार्टी हो जसले सुरुदेखि हामीले उठाएको। र यसरी खसलाई अन्यायमा पार्नु हुँदैन, दलितलाई अन्यायमा पार्नु हुँदैन। दलितको मुक्ति नभई त्यो लिम्बुवा नै भए पनि त्यसको कुनै अर्थ छैन। खसको मुक्ति नभई र जुन बाहुन समुदाय छ र उहाँहरूको पीडा पनि आफ्नै खालको छ फेरि, ती सबै कुराहरूलाई चाहिँ गोलमेज सम्मेलनद्वारा यो पुस्तिकालाई चाहिँ एउटा बिचमा राखेर छलफल बहस गरौँ र जेन-जीको मागलाई पनि पुरा गर्दै, ठिक छ युक्रेनकै जस्तो शक्तिशाली राष्ट्रपति नहोला, तर संसद र राष्ट्रपति बिचमा एउटा ब्यालेन्स हुने, यो अन्तर्राष्ट्रिय मामला युद्ध घोषणा सबै संसदले गर्ने, तर पनि 5 वर्ष चाहिँ कुनै हालतमा त्यो राष्ट्रपतिको काम चाहिँ कर्मचारी हेर्ने, करहरू उठाउने, विकास हेर्ने मात्रै दिउँ, अन्तर्राष्ट्रिय काम सबै संसदले गर्ने जिम्मा दिउँ, तर पनि एउटा जेन-जीको माग सम्बोधन गर्नको लागि पनि एउटा मध्यम मार्गीय राष्ट्रपति, हामी त्यही भनेको छौँ कि मध्यम मार्गीय राष्ट्रपति भनेको त्यो अमेरिकाको जस्तो, युक्रेनको जस्तो, रसियाको, चाइनाको जस्तो शक्तिशाली राष्ट्रपति होइन। एकदम चुन्नु चाहिँ डाइरेक्ट जनताले चुन्ने, तर पनि उहाँको अधिकारहरू चाहिँ मोस्ट अफ the अधिकार चाहिँ संसदले प्रयोग गर्यो भने जेन-जीको माग पनि समाधान भयो, अनि जेन-जी पनि यो मूलधारमा आउने भयो, अनि त्यहाँदेखि 10+1 प्रान्त हुने भयो होइन।
हस्, समय पाइरहनु भएको छ।
अनि त्यस पछाडि एमाले काङ्ग्रेस पनि अब सबै रहेपछि एउटा वास्तविक नेपाल बन्छ, त्यो चाहिँ यही छ।
हस्, धन्यवाद।
धन्यवाद।